Hi guys. So म चाहिँ अब 3 डेजको लागि फेमस मर्निङ रुटिन्सहरू फलो गर्नेछु होइन टिन्सहरूको। आज हो Saturday and it's 7 in the morning. आज म धेरै नै छिटो उठेँ because हिजो म आमा 5 बजे निन्द्रा लाएर सुतेको अनि सिधै आज उठेँ। आज चाहिँ हामीहरू अलिक कामवाला मर्निङ रुटिन फलो गर्नेछौँ अनि भोलि चाहिँ productive. I'm going to start my day with lemon water. म जहिले पनि नर्मल हट वाटर पिउँछु, तर आज लेमन हट वाटर पिउनेछु। बाहिर एकदमै नै हुस्सु लागिरहेको छ। I'm going upstairs. म बिहान माथि नगएको यति भइसक्यो। I'm here अलिकति सनलाइट लिन, तर मलाई यो मोमेन्ट मन पर्दैन थियो क्या, 7 बजे 8 बजेतिरको, because सबैजना त्यतिखेर उठिरहेको हुन्छ, एकदमै हलचल भइरहेको हुन्छ। त्यो चाहिँ एकदमै नै नोइजी टाइम पिरियड लाग्थ्यो, तर माथि त it's good. So म माथि आएको फर मेडिटेसन एन्ड एफर्मेसन, किनकि म तल त्यो गर्न सक्दिनँ। Excuse me. I'm the best. I'm the best. Let's go. I am going to buy bread. Good girls have breakfast. I don't. School days मा म बनाउने भ्याउँदिनँ। I am gonna be ready while breakfast is being made. आज स्याटरडे भए पनि कलेज छ because आज रिजल्ट छ।
I will always remember.
Breakfast is toast. अनि मन लाग्यो भने ज्याम, अल्दो मलाई यो ज्याम मन पर्दैन।
किन?
किनकि यो मिठो हुँदैन, अति गुलियो हुन्छ, तर गुलियो मलाई चक्लेट ज्याम मात्रै मनपर्छ। त्यसो भए soft. So this is how my first डेको मर्निङ रुटिन एन्ड्स. यो सेल्फ केयर र काम थियो because like not too much pressure on ourself but still taking care of ourself. Breakfast गर्ने अनि नेचरसँग टाइम स्पेन्ड गर्ने, पानी पिउने, me time. It was good. तर यो सिम्पलवाला नै लाग्यो मलाई। मैले पिन्ट्रेस्ट, युट्युब, गुगलमा सर्च गर्दा यही नै आएको थियो। This was simple and sweet मेरो लागि। I guess म यही नै प्रिफर गर्थेँ। म फर्स्ट डेमै भनिदिन्छु, म यही नै प्रिफर गर्थेँ। Let's meet for second day. Welcome to the productive morning routine. यो प्रोडक्टिभ मर्निङ रुटिन यस्तो फेमस छ कि यो त सबैलाई पनि थाहा छ होला। It's so normal. Plus मेरो मुखमा घाउ छ, सो मलाई बोल्न गाह्रो भइरहेछ। र एभ्री मर्निङ रुटिनमा बिहान उठ्ने बित्तिकै चाहिँ तातो पानी खाने is must. र मलाई त त्यो भन्नै पर्दैन, म जहिले पनि पिउँछु। दिउँसभरि एक थोपो पानी पिएँ नपिए नि उठ्ने बित्तिकै चाहिँ एक ग्लास पिउँछु होइन। यही उठ्ने बित्तिकैको एक ग्लासको भरमा म जिरहेको छु, म बाँचिरहेको छु। बिहानको 4 बजिरहेछ र waking up early in the morning is the first step to a productive morning routine. Exercise time. Productivity includes exercising. र म लाइट एक्सर्साइज गर्छु होइन, किनकि म सक्दिनँ, ये नहीं कर सकती। र यही ल्याएर गर्छु किनकि अति नै जाडो छ।
So workout is done, just like few मिनट्सको एकदमै लाइट वर्कआउट थियो। अब चाहिँ सावर लिनुपर्छ होइन, भयो। ओहो, त्यो त अपशगुन लाग्छ। I cannot take a shower because म रुगाबाट भर्खर भर्खर निको भयो होइन। अनि मेरो मामुले थाहा पाइसक्यो कि म बिहानको 5 बजी उठेर नुहाइरहेको छु भन्यो भने she will kill me. But even without showering मलाई त एकदमै प्रोडक्टिभ फिल भइरहेछ, त्यही भएर that's what matters. अब चाहिँ म केही खान्छु होइन। साँच्ची भन्नुपर्दाखेरि म कहिले पनि कलेज जानु भन्दाखेरि केही नै खाँदिनँ। म सिधै कलेज जान्छु, दुईवटा पिरियडपछि लन्च ब्रेक हुन्छ अनि खान्छु। त्यही भएर घरमा केही नै खानेकुरा छैन बिहान खानलाई, एक्सेप्ट this. त्यो बटारे बटारे हुन्छ नि, त्यो बटारे जस्तै छ कि, टोस्ट जस्तो नै छैन। मलाई यो पानी सकाउनेको शक्ति दिनुहोस् भगवान्जी, किनकि त्यो कहिले नै हुँदैन। आज एकदमै ब्युटिफुल डे हो। All ready to go to college. न्यानो भएर जानुपर्छ बिहान बिहान, फेरि चिसो लागिहाल्छ मलाई त। बाहिर पुरै डार्क हुन्छ। So thanks for watching, I guess. Calm versus productive. मेरो हिसाबमा चाहिँ प्रोडक्टिभवाला चाहिँ यो चाहिँ सिम्पलै थियो। If you can do it, राम्रै छ। तर म चाहिँ यो कहिले नै फलो गर्दिनँ होला यति बिहान उठेर। आज त म आज कसरी उठेको त्यो त अब कुरै नगरौँ होइन। See you in the next video. Stay warm, follow a good morning routine. Bye.